बसायो खोला र नाला
हो।
घर घरमा आयो, मन मनमा छायो, रमायो सारा संसार। रमाइलो हाम्रो Losar, रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार,
Welcome to the क्यान्टरबरी।
रमाइलो तमु लोसार, रमाइलो तमु लोसार।
हाम्रो जेनरल सेक्रेटरी, उपाध्यक्षहरू यहाँ आइसकेको छ। उहाँहरूको चाहिँ फर्म पनि भराउनु है विजय भाइ, फर्म पनि भराउनु। उहाँहरू चाहिँ क्विन्सल्यान्डबाट मुभ हुनुभएको, अब क्राइस्टचर्चकै बासिन्दा हो है त। अब कतिको प्रिपेयर हुनुहुन्छ त?
एकदमै। हाम्रो यो तमुहरूको वर्षमा एकचोटि आउने पुस 15 यानि कि लोसारको चाहिँ हामीले चाहिँ अब नेपालमा चाहिँ अब लोसार आउनै बाँकी छ, तर हामी चाहिँ अब विदेशमा समय अनुकूल मिलाएर 2082 सालको चाहिँ त लोसारको चाहिँ सबैलाई संसारभरि रहेका तमुहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ बाआमा मुलो मोल्छो साथीहरू सबैलाई तमु लोसारको हार्दिक हार्दिक शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय तमु।
जय तमु। ल सबैजनाको चाहिँ अब यहाँ हुँदैछ अब लोसारको कार्यक्रम उता है त। सबैजनालाई ह्याप्पी लोसार। सबैजनालाई ह्याप्पी लोसार है, ह्याप्पी लोसार। आयो आयो, नमस्ते, ह्याप्पी लोसार है। नमस्ते फु। नमस्ते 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 केटी, नमस्ते भन्दै ल।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ न। हाई भनिदेऊ।
अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व हराउँछ। छ्याज्यालो अनि नमस्ते, म विनोद तमु, आजको यस तमु लोसारको प्रस्तोता। सर्वप्रथम हामी तमुहरूको महान चाड तमु लोसार, नेपाली नयाँ वर्ष 2082 सालको यो त लोसार अर्थात् घोडा वर्गको अवसरमा यहाँ आज हामी तमुदी क्यान्टरबरीद्वारा आयोजना गरेको यस बृहत लोसार कार्यक्रममा उपस्थित हुनुहुने तमाम सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण सबैलाई हामी 2082 सालको त लोसारको यानि कि घोडा वर्गको हार्दिक हार्दिक सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना सहित म र हाम्रो तमुदीको तर्फबाट सबैजनालाई हार्दिक हार्दिक आशिमाला, हार्दिक हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
सुरु भइसक्यो।
धन्यवाद।
धन्यवाद विनोद भाइ। उहाँ चाहिँ मेरो को-होस्ट हुनुहुन्छ, तर हामीले चाहिँ टास्क डिभिजन डिफ्रेन्टली गरिरहेको छौँ। So probably half of the show or the program I will run, and then after that Vinod bhai will come on the stage to run the program. Thank you so much भाइ, तपाईँको आफ्नो कार्यक्रममा ब्याक टु जान सक्नुहुन्छ।
So, but किड्सहरूले पनि अलिअलि फोहोर गर्न सक्छ। प्लिज रबिस बिन प्रोभाइडेड हुन्छ त्यहाँ, रबिस बिनमा हाल्नुहोस्। Keep our place clean. Another thing, Gurung आमाले चाहिँ सीता आमालाई लगाइदिनुहोस् न। एकछिन आमा, एकछिन उभिदिनुहोस्। धन्यवाद आमा। अब चाहिँ दुईजना मात्र आउनु भएको छ, म उहाँहरूको नाम लिन्छु। कृपया प्लिज स्टेजमा आइदिनु होला। पुष्पलाल गुरुङ, पुष्पलाल गुरुङ, सवित्रा गुरुङ, तपाईँहरू जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला। अरू कोही पनि छुट्नु भएको छ भने प्लिज हामीसँग रिच आउट गर्नुहोला। We would be happy, more than happy to do the sesei.
गेस्टहरू होला, नयाँ आउनुभएछ त हो, तपाईँले चिन्नुभएको जानु।
बडाबडी एकछिन उभिदिनुहोस् अनि हाम्रो भाइले, फोटोग्राफर भाइले फोटो खिच्नुहुन्छ। हामी दीप ज्वलन गरेर हाम्रो कार्यक्रम प्रारम्भ गर्नेछौँ। तिनैजना सदस्यहरूलाई अगाडि गएर दीप ज्वलन गरिदिनु हुन अनुरोध गर्दछौँ। The candle of peace, which symbolize purity, wisdom, and the bright future for our community. Please, ladies and gentlemen, join your hand together and just be there for this moment. Thank you. धन्यवाद हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, साथै हाम्रो सल्लाहकार दाई। उहाँहरूलाई चाहिँ म स्टेजमै रहन आग्रह गर्दछु। यस पछाडि चाहिँ म अलिकति इन्फर्मेसन दिइहाल्छु। मैले फोटोग्राफरको लागि हाम्रो भाइ भने रोहित भाइ is here for the beautiful picture. Please give a big round of applause for the Rohit भाइ। धन्यवाद भाइ। अनि and thank you so much for the IT person here, Joseph. Thank you so much. And धेरै धेरै धन्यवाद सम्पूर्णमा। अब चाहिँ कार्यक्रम सुरुवातको तर्खरमा हामी हाम्रो रिमार्क्स, welcome speech चाहिँ हाम्रो
मा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बाबा, सानो नानी बाबुहरूलाई यस सोसाइटीको तर्फबाट सबैलाई तमु लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हामी सधैँ यसरी आज पनि तमु लोसार मनाउन गइरहेका छौँ र यसका लागि सबै सम्पूर्ण तपाईँहरूको उपस्थिति धेरै महत्त्वपूर्ण रहेको छ र यहाँ आमन्त्रित सङ्घ संस्थाबाट आउनुभएका आमन्त्रित हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइपुग्नु भएको छ। तपाईँहरूको यो जुन स्पेसल जुन उपस्थिति दिनुभएको छ त्यसको लागि हाम्रो कार्यक्रमको लागि सफलताको लागि जुन तपाईँहरूको जुन उपस्थिति रहेको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ देखिरहेको छु तामाङ सोसाइटीबाट शान्त कुमार लामाज्यू आउनुभएको छ, नेवार गोठीबाट किशोर महर्जनजी आउनुभएको छ भने एनआरएनको तर्फबाट पनि यहाँ उपाध्यक्ष सदस्य आइपुग्नु भएको छ भने विभिन्न अरू सङ्घ संस्थाबाट पनि यहाँ आमन्त्रित रहनु भएको छ। तपाईँहरूको यो महत्त्वपूर्ण यहाँ उपस्थिति जनाइदिनु भएकोमा हामी फेरि पनि तमु समाज धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी यसरी उपस्थित हुँदै गर्दा सधैँ चाहिँ हाम्रो प्रत्येक वर्ष यो तमु लोसार कार्यक्रम अलिकति विकसित हुँदै गइरहेको र सम्पूर्ण उपस्थिति पनि अलि बाकुलो हुँदै गइरहेको हामीले प्रत्येक वर्ष पाइरहेका छौँ र त्यसको लागि सम्पूर्ण हाम्रो टिम, सम्पूर्ण एक्जिक्युटिभ टिमका हाम्रा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस गुरुङ समाजको उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिँदै यस कार्यक्रमको सफलताको लागि पनि शुभकामना दिँदै म यहाँबाट अहिले धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.
किन भन्दाखेरि हामी आफ्नो देश नेपाल छोडेर विदेश जहाँ गएर बसे पनि हामी आफ्नो परिचय के भनेर दिने? नेपाली त हो। नेपालभित्र पनि हामी कैयौँ वर्ग, कैयौँ जात, जाति, भाषा, वेशभूषा छ। सबैको आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै संस्कृति प्यारो लाग्छ। तसर्थ हामीले पनि त्यही कोसिस गर्दै तमु धिङ क्यान्टरबरीले चाहिँ 2019देखि हामी हलमा स्पेसली मान्न थालेको कारणमा आज आउँदा म एकदम खुसी लाग्छ। यति धेरै हाम्रो समुदायहरू यहाँ चाहिँ एक ठाउँमा चाहिँ जम्मा भएको छ। यो तमु ल्होसारले गर्दाखेरि नै हो यो सबै कुरा हुने। यसरी चाहिँ देखिँदाखेरि एकदमै खुसी लाग्छ। हामी दुई तिनजनाबाट सुरुवात भएर आज हामी यतिकैजना हुनुभएको छौँ। त्यसको लागि हामी सबैजनालाई चाहिँ त्यो यसको श्रेय चाहिँ हामी सबैजनालाई जान्छ। सबैजनालाई चाहिँ thank you so much.
Sorry.
सर्वप्रथम तमु लोसार घोडा वर्ग इयर अफ the horse को पावन अवसरमा यहाँ उपस्थित तथा देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, चोम, बुहारी, आस्यो, ख्युमै, मोलो मोल्छोमै, दिदीबहिनी अनि पस्या पस्यामै, भान्जा भान्जीमै सम्पूर्ण तमु समुदाय तथा सम्पूर्णलाई चाहिँ तमु लोसारको आशीर्वाद। साथै यहाँ उपस्थित सम्पूर्ण तमु लोसार 2025 को हार्दिक शुभकामना व्यक्त गर्दछु।
He is our photographer of the day or the evening. Thank you, bhai. धन्यवाद दिदीहरू। हजुर, हुन्छ। हस् बाबा, thank you, धन्यवाद। हामी जतिखेर पनि तपाईँहरूलाई स्यासे गर्नको लागि तत्पर छौँ।
How are you?
कोही यहाँ घोडा वर्गको हुनुहुन्छ? यो वर्ष चाहिँ हाम्रो घोडा वर्ग भएकोले गर्दाखेरि घोडा वर्गको कोही पनि हुनुहुन्छ भने उहाँहरूलाई हामी स्यासे गर्नेछौँ। कोही पनि घोडा वर्गको कोही पनि हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला। मेरो लेफ्टमा हुनुहुन्छ मिलन गुरुङ दाई, उहाँलाई नाम टिपाउनुहोला। धन्यवाद। अझै पनि भर्खरै पनि कोही कोही आउनुभएको देखिरहेको छु। प्लिज स्टाटस क्लोज हुनुभन्दा अगाडि, स्टाटस सकिनुभन्दा। Thank you भाइ। हाम्रो प्रेसिडेन्ट दाई आउनु भएको छ, एउटा फोटो once more अरे। We missed our president, so he wants to join us. Thank you, bhai. Once again, thank you everyone. हाम्रो ब्युटिफुल लेडिजहरूलाई एन्ड हाम्रो स्पोन्सरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। लोसार बेस्ट विसेस मेसेजको लागि चाहिँ म तिनजना मेम्बरहरूलाई स्टेजमा रहन हुन अनुरोध गर्न चाहेँ। I think I'm already late, but it's alright.
सम्पूर्ण यहाँ उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै देश विदेशमा रहनुभएका गुरुङ समुदाय, यहाँहरूको सुख, समृद्धि र शान्ति छाइरहोस्। साथै यो घोडा वर्गले सुख, शान्ति, समृद्धि छाइरहोस्। न्युजिल्यान्ड तामाङ समाजको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो advisor for Tamang Society of New Zealand, Shanta Gyalpo Lama. धेरै धेरै धन्यवाद उहाँको दुई शब्दको लागि। नेक्स्ट रहनुभएको चाहिँ छैन र? सबैले खाइसक्नुभयो?
Look at here.
पछि आयो।
हाम्रो निर्जरा माझी बहिनीको नाम के हो भन न सङमा। साथै त्यसपछि रहेको छ ग्रुप डान्स। आस्था बहिनी, प्लिज ग्रुप डान्सको पर्फर्मरहरूलाई चाहिँ रेडी हुन अनुरोध गरिदिनु होला। सुषमा गुरुङ, ब्रिटनी गुरुङ, सोयाना गुरुङ, आभा गुरुङ, प्रार्थना गुरुङ एन्ड रेनी गुरुङ, उहाँहरूको नेक्स्ट पर्फर्मेन्स रहेको छ।
पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तमु लोछारको हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै म समय अत्यन्तै छोटो भएको कारणले म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। तमु भाषामा कविता रहेको छ। मेरो कविताको शीर्षक रहेको छ लोछार। यानि कि लोछार शब्द चाहिँ दुई शब्द मिलेर बनेको छ। लो भन्नाले वर्ग र छार भन्नाले नयाँ भन्ने बुझिन्छ, यानि कि लोछार। ओके, मेरो कविता अगाडि बढाउने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ लोछार। ङ्यु तमुमै थेबा चाड लोछार खैमु, स्योकै चब भिसी तिनी जम्मै प्रे तैमु। ङ्युइ चलो भर्खो खेबा मखमली क्रमु कुबा, ङ्युइ चलो भर्खो खेबा मखमली क्रमु कुबा, फगी खेबा रेगा खेबा ढाका मल्खु कुबा। स्योकै चब भिसी तिना जम्मै प्रे तब लोसार ङ्यु तमुमै चाड बेली थेबा। तिना रिपा खिल पर्दिम, जिम्मै आशिष तोल पर्दिम, पेता लुदा लल पर्दिम, साइना लाएर पोल पर्दिम, चलन चल्ती खोल पर्दिम, तमु क्युइ पोल पर्दिम, तमु कोही खेल पर्दिम। ङोलो ङोल्स्यो झ्याउरे सेवा मादले ताला, ताइलाई छ्याज्यालो लोछारै आसिमाला, ताइलाई छ्याज्यालो लोछारै आसिमाला। के तपाईँहरू नेपालीमा ट्रान्सलेट चाहनुहुन्छ? बुझ्नु भएन कि भनेर? ओके, म एकदमै सरल है त। अब यो राइमिङहरू चाहिँ नमिल्न सक्छ, तर ङ्यु तमुमै थेबा चाड लोसार खाइमु, हाम्रो तमुहरूको ठुलो चाड लोसार आउँदैछ। अनि स्योकै चब भिसी तिनी जम्मै प्रेतैमु। यो आजको हाम्रो कार्यक्रमलाई स्योकै भनिन्छ। हामी तमुहरूले चाहिँ एज अ पिकनिक हामी चाहिँ स्योकै खाने भनेर सबैजना भेला भएका छौँ। ङ्युइ चलो भर्खो खेबा मखमली क्रमु कुबा, हाम्रो छोरी चेलीहरूले चाहिँ चोलो मखमली क्रमु वा लाउनु भएको छ र हामी छोरा मान्छेले चाहिँ फगी रेगा फगी फगी रेगा आस्कोर खेबा ढाका मुल्खो कुबा। सरी, मेरो चाहिँ टोपी छुटेछ। स्योके चप कोही प्रिबा मादल राशि सेवा लोछार ङ्यु तमुमै चाड बेली थेबा। यो लोसार चाहिँ साँच्चीकै हाम्रो तमुहरूको एकदमै ठुलो महान राष्ट्रिय गौरव बोकेको चाड हो। साइना लगाएर पोबा भन्नाले हामी चाहिँ साइना गरेर ङोलो ङोल्स्यो बाथे मथे होइन, साइना गरेर हाम्रो आफ्नै साइना छ। चलन चल्ती खोबा, हाम्रो चलन चल्ती चाहिँ बुझ्नुपर्छ। तमु केही पोल पर्दिन, जुन मैले तमु भाषामा कविता भनिरहेको छ, आफ्नो मातृभाषा चाहिँ बोल्नुपर्छ। तमु कोही खेल पर्दिन भनेको तमु कपडाहरू लाउनुपर्छ, हाम्रो वेशभूषा चाहिँ हामीले लाउनुपर्छ। ङोलो ङोल्स्यो झ्याउरे सेवा मादलै ताला, ताइलाई छ्याज्यालो लोसार आसिपाला भनेको सोल्टा सोल्टिनी झ्याउ मादल बजाउँदै झ्याउरे नाच्दै सबैजनालाई चाहिँ आजको लोसारको हार्दिक हार्दिक शुभकामना।
मखमली चोलीमाथि छड्के लायो भलेकी। ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूप सुन्दर मेरी हजुर धपक्कै बलेकी।
Once more! Once more! Once more! Once more! Oh my gosh, this is called epic performance. Okay now? My goodness! Wow! It's mind-blowing. But it's quite too much for him. But उहाँको पर्फर्मेन्स पछाडि चाहिँ अगाडिको पर्फर्मरहरूलाई चाहिँ उहाँले स्वागत गर्नुहुनेछ र तपाईँहरूलाई पूर्ण जति मैले गर्न सकेँ त्योभन्दा डबल उहाँले इन्टरटेन गर्नुहुन्छ भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद मलाई साथ दिनुभएकोमा। आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो। रेस्ट अफ the evening पनि इन्जोय गर्नुहोला। Thank you so much. Happy Tamu Lhosar and आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you भाइ, thank you so much. अब जोरदार तालीको साथले स्वागत गरौँ Binod Gurung and group Tamu Lhosar and mix song.
कृपया हाम्रो डिनर ओपन भइसकेको छ। कतिजना हजुरहरूले डिनर लिएको छैन भने कृपया डिनर लिइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
Is yummy food? मिठो छ खाना। हाम्रो एकदमै राम्रो कलाकारहरू, artist.
कृपया Dinner लिइदिनु होला सम्पूर्णले है त।
Thank you so much, so beautiful,
र हाम्रो स्टेजमा सोल्टी ब्यान्ड्सको प्रस्तुति चाहिँ अगाडि बढी नै रहनेछ, इन्जोय गर्नुहोला।
thank you.
Thank you.
के हाम्रो एउटा विशाल भाइले के फिट्दैछ कुनि है। खाना राम्रोसँग लिनु है, नलजाइकन मजाले। ठिक छ नि?
ठिकै छ, ठिकै देख्दैछ होइन, मिलाउनु पनि हो।
खाना कस्तो देखेछ?
अब नेक्स्ट गीत चाहिँ भन्दा चाहिँ रत्नले हाम्रो टोकियो पत्रिकालाई पनि धेरै धेरै धन्यवाद।
ल सबैजनाले चाहिँ राम्रोसँग खानु है, नलजाइकन। सेन्जेलो सेन्जेलो राम्रोसँग खानु है खाना, फेरि फर्केर आएर थपेर खाने।
यहाँ चाहिँ जस्तै रनले चाहिँ यहाँ सहयोग गर्नुभयो ठुलो हात छ उहाँको, धेरै अन्य धेरै स्पोन्सरहरूको सहयोगले यहाँ चाहिँ ठुलो भूमिका खेलेको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
अनि नेक्स्ट गीत चाहिँ रेशम हो होइन।
you looking good, man.
रेशम नाम गरेको कसरी हुनुहुन्छ भने तपाईँले पनि धेरैचोटि हामीले बोलिरहेछ है।
ल खाना राम्रोसँग खानुहोस् है सबैजनाले।
लागि आउनु भनेर रिक्वेस्ट आएको भएर म आएको छु। तर त्यस्तो धेरै प्रोफेसनल त होइन, तर यसो साथीभाइसँग यसो गफा गर्दा गर्दै रमाइलो ठट्टा गर्दा गर्दै सबैले अलिअलि मन पराइदिनु भएर म यहाँ स्टेजसम्म आइपुगेको छु। यहाँलाई सबैलाई धन्यवाद। लिटल नलेज is डेन्जरसबाट सुरु गरौँ। म त्यस्तै भइरहेको छु, किनभने एउटा सानो उदाहरण भन्न चाहन्छु। पहिला एकजना गाउँले दाइ चाहिँ विदेश आउँदाखेरि यसो इङ्ग्लिस पनि अलिअलि सिकेर जाउँ भनेर यसो सिकेछन्। 3-4 महिना लगाएर yes no very good thank you भन्ने पाठ सिके घोकेर आएछ उनले है। अब त्यति चारवटा शब्द जान्दाखेरि उसलाई धेरै चिज थाहा भए जस्तो लागेछ। र त्यसै गरी ऊ विदेश पनि आयो अनि प्लेनमा चढ्ने बेलामा ठ्याक्कै लेडी पाइलट रहेछ। अनि उसले उसको साथीकोलाई भनेछ, हौ प्लेन कुदाउने पनि ड्राइभर नै रहेछ, हौ कसरी कुदाउँछ यसले भनेर सोधेछ होइन। अब प्लेन कुदाउनेलाई ड्राइभर नै भनिरहेछ उसले। अनि त्यही भएर त्यसै गर्दै उडेर आइपुग्यो, न्युजिल्यान्ड आउँदै थियो। र न्युजिल्यान्ड अवतरण गरेपछि उसले देख्यो माहौल अर्कै छ, दुनियाँ अर्कै छ, सबैजना अङ्ग्रेजी बोलिरहेछ, उसलाई पनि अङ्ग्रेजी आउँछ भनेर पुरा ठुलो छाती गरेर हिँडिरहेछ। अनि त्यतिकैमा सानो बच्चाले पनि इङ्ग्लिस बोलेको देख्दाखेरि फेरि उसको साथीले कोट्याएर भनेछ, हौ विदेश भनेको विदेशै हुँदो रहेछ हौ, अब सानो नानीले पनि यति मजाले अङ्ग्रेजी बोल्दो रहेछ, हामी त छक्क पऱ्यौँ भनेर भन्दैछ होइन त्यतिखेर पनि। अनि त्यसै गरी ऊ एउटा ठुलो मेलामा गएछ। मेलामा जाँदाखेरि अब त्यतिकैमा एउटा मान्छेले चाहिँ अर्को एउटा मान्छेलाई चाहिँ स्ट्याब गरेर भागेछ, मतलब छुरी हानेर भागेछ होइन। अनि सबैजना भागाभाग भयो। अनि ऊ चाहिँ एकदम ठुलो छाती लगाएर मलाई इङ्ग्लिस आइहाल्छ, म पुलिस आयो भने पनि म भनिदिइहाल्छु भनेर ठाडो छाती लगाएर एकदम त्यही सिनमै उभिएर बसेछ। र त्यतिकैमा पुलिस एकछिनबाट आइपुगेर सोधेछ, अनि did you do this भनेर सोधेछ होइन। अनि उसले अब जानेको यस भने, yes I did it, yes भनेछ उसले होइन। अनि त्यसपछि अनि was there anybody nearby you or with you भनेर सोधेछ होइन। अनि त्यसपछि नो भनेछ होइन। उसले सिकेको जति सिकेको छ उसले अर्डर वाइज उसले सिकेको छ जसरी त्यसरी नै भनिरहेछ। अनि त्यसपछि उसलाई हातकडी लगाइदिएछ। उसले अर्को सिकेको भनेको भेरी गुड, उसले भेरी गुड भनेछ। अनि त्यसपछि लगेर उसलाई जेलमा लगाएर कोच्दैछ। अनि त्यसपछि उसले फेरि लास्टमा सिकेको भनेको thank you. So त्यही भएर लिटल नलेज is dangerous भनेको यही हो।
स्वागत गरौँ।
सुन्दरीहरूबाट सुन्दर नृत्य